Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। ह्याप्पी तिहार भन्नुभन्दा अगाडि आज चाहिँ कुकुर तिहार हो है साथीहरू। अब कुकुर तिहार चमाचम तरिकाले मनाउनुपर्छ। अब हाम्रो यहाँ छोरी नक्कली छोरीलाई पनि टिकी टिकी लगाइदिएर आमा छोरी मेरो पुतुना बिकुट बिकुट खाकी टिकी ल्याउनु, टिकी टिकी दिन्छु नक्कली नक्कली।
भित्री जस्तै छ त यो यिनीहरू त, अरू कति ज्ञानी हुन्छ।
ल
मेरो जिजुवाई लामो होस्, ज्ञानी हुनु ल, यसरी नै भनेको मान्नु ल।
तिहारतिर पनि लगाइदिनु पऱ्यो नि त। आमै आमै खुट्टीमा। ज्ञानी हुने, बुद्धिमानी हुने,
आफ्नो स्ट्यान्डमा ल्याउँदैछु।
बाबाले भनेको मान्ने, छोरी त लाउने बाबाले,
ए यो चाहिँ गर्नै बिर्सेछु सुशान्तहरू बोलेर
छोरा त लाउने मामुले। ए छोरा यता यस्तो छ, आमै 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 आमै। ल
बिर्सिसक्यो।
गर्नु त
ज्ञानी बुद्धिमानी इमान्दार पुरा लाठी जस्तो भएर नबस्नु।
यसपालि चाहिँ अब फुल नभएकोले एक एकवटा
ए अहिले त फुल पनि सानो महँगो रहेछ त नि आमामा। बरु अह
पाउको छ।
टाउकोमा मुनि पो झुन्डिन्छ त हौ फुल त।
मुनि झुन्डाउनु पऱ्यो हो त।
ए हो,
फुल त एउटा थुङ्गाको त
वर्षौनी पूजा गर्छ तर थाहा छैन।
अब कहाँ फुल मुनि झुन्डाउँदैन त, वरिपरि हुन्छ, कता झुन्डिन्छ।
एउटा थुङ्गाको नि, यो एक थुङ्गाको नि 20 रुपियाँ जस्तो पर्दो रहेछ अहिले त किन्दाखेरि। बरु पैसै क्या त नयाँ नयाँ पैसा 10-10 को 5 को नोट सिलाएर लगाइदिँदा पो हुन्छ माइतीहरूलाई त।
ल्याइदिन्छ केटा
सिलाएर पनि हो उनीहरू क्या। आमा तिम्रो दादाले कति माया गरेको तिमीलाई हेर त।
अहिले मासु भात खाने अब।
अनि चिची भात खाने नि,
यसको बिस्कुट फेभरेट छ, यस्तो खाइरहेको छ।
लु भयो, त्यति नै त हो। कालेलाई दे
अनि त्यो गिफ्ट दिनु पऱ्यो नि त, बिस्कुट गिफ्ट देऊ नि त अनि छोरीलाई नि।
लु गिफ्ट तिम्रो, ल तिम्रो आज
आमा कालेलाई माया गर्नु कि तिमीलाई चिन्छु?
मम्मीलाई धेरै दिनु हुँदैन, छोडिदिए यो धेरै
लु भयो, अब धेरै नखाउ ल।
कम्तीमा दिन्छु,
आफ्नै ध्यानमा छ त मेरो यहाँ देखिरहेको हातमा।
ल फाइनली हाम्रो जिन्जर किराँतीलाई पनि अब हामीले डग तिहार, कुकुर भन्नु माया लाग्छ होइन, डग तिहार हामीले मनाइदिइसकेको छौँ। साथीहरू हजुरहरूले पनि कसरी मनाउँदै हुनुहुन्छ?
मम्मी घुसाटी नदिन
अनि पछाडि खुट्टामा त टिका लगाइदिउँ नि त, अनि
अगाडिको हालिदिएर
कानमा गालातिर पनि लगाइदिनु पर्ने होला
भयो यति पालि।
कि मुखी रातो पार्दैन आँटेको।
होइन नि?
भोलि लास्टमा यस्तै गर्दाखेरि मुख चाहिँ रातो भयो अरे।
आमै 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 प्याउली प्याउली नक्कली आउ गर्छ।
हो म कालीलाई दिन्छु।
छोडिदेऊ त अब मेरो कास्टिङ सुरु हुन्छ, छोडिदेऊ त, छोडिदेऊ न। जिन्जरे यता आऊ, यहाँ जिन्जरे यहाँ आइज, यहाँ आइज। छोरीलाई यसरी तल आउनुपर्छ गङ्गा किराँती। हेर आउँ काट्यौ आउँ, फेरि फेरि हल्लिँदैछ।
आज कराउनु हुँदैन उनीहरूको स्पेसल दिनमा, होइन जिन्जु?
देख्यौ त बाबाले तल आएको छोरीलाई, छोरा तिमीले तल आउनु पर्यो क्या होइन छोरी?
अन्त
कालेलाई बोलाएको किन आएको? आमामा कालेलाई त पुरै कातिल दरिन्दे देखेको छ त, के हो काले डन यार? भित्र आउनु पर्दैन बिस्कुट खाने, यता काले बिस्कुट खान आउनुपर्छ पर्दैन? हेरेर आयो है फेरि प्याउली दाइलाई सुमसुमायो भनेर। आमा सासूको छोरीले लगाइसकेछ, बत्ती सत्ती टाँगिसकेछ है। भरेदेखि पनि हाम्रो घरमा चाहिँ झ्याप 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 बत्ती बल्न थाल्छ है साथीहरू। फेरि पनि हामी लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे वान पिपल लुक्स हान्नुको लागि हामी शिक्षा विकासदेखि मासतिर विशाल बबको हाउसदेखि ठ्याक्क अगाडिपट्टि काग तिहार ए कुकुर तिहारको दिन कुकुर जस्तै भएर ढुङ्ग्री छौँ हाँडी घोप्टे लुक्स हान्नुको लागि। हाम्रो भाइ अगाडि अगाडि छ, म पनि आउँदैछु जाँदैछु हेर्नुको लागि हाँडी घोप्टे के कस्तो छ। मामाले लुक्स हानेर मुद्दा मिलाएर चाहिँ अब ढुङ्ग्राइदिनु नि भान्जा भन्नुभएको छ है। अब हेरौँ हाँडी घोप्टे कतापट्टि छ, अब कत्रो छ होइन। राजकुमार मामा र यता मामा आउनुभएको छ दुईजना, भयो भने लगिदिनु नि, घाँडो भयो मलाई पनि भन्दै हुनुहुन्छ है। ओहो हाँडी घोप्टे त सानो पो रहेछ त नि।
होइन,
सिङ्गल आङको होइन त यो त, सिङ्गल आङको होइन।
सिङ्गल आङको सानो हो नि मामा, यो त सानो। हिजो उहाँबाट जाँतेबाट लिएको भन्दा पनि सानो जस्तो पो देखेँ त हौ।
त्यो तिनीहरू सबै डबल आङको सिङ्गल आङको।
सानो रहेछ नि हौ मामा। त 30 केजी चाहिँ मरितरी चाहिँ पुग्छ।
के भन्छ हौ, 30 केजी हो भन्छ हौ,
होइन, सानो छ सुँगुरै, सानो छ। अनि यो खै भाइ छोडा त
30 केजी
गाला मासु पनि छैन रहेछ। भालु खुट्टे भएपछि गाला मासु हुँदैन हौ। टकटक हान्ने ल्याउ एउटा डन्ठी भाइ सानो।
यही छ,
खै मामा टकटक हानौँ। ब्यागेरो गालामा मासु छैन नि, यस्तो हुन्छ क्या यो भालु खुट्टे भएपछि नि। यहाँलाई टेक्नु अप्ठ्यारो चाहिँ गालामा मासु नै हुँदैन, वेट हुँदै पर्दैन, अनि ढाड यस्तो डल्लो भइहाल्छ।
अगाडि पनि छैन।
कतिमा चाहिँ मुद्दा मिलाएर लानु हौ मामा?
के भन्छ भने हौ, तिमी पनि 30 किलो भन्छ अनि
आम्मामा, हक्स पनि सानो छैन हौ।
आन्द्रा चाहिँ ठुलो।
लड्कै होइन मामा?
लड्कै हो, लड्का हो, लड्की त छैन, जोडी थियो कि त्यो एउटा चाहिँ अस्ति नै ठेलिएको मैले पहिला नै
लड्कै रहेछ। यो चाहिँ छोटका हो, बड्का चाहिँ ठेलेर अलिक
होइन, बड्का धेरै राखेको त्यो छोटो छोटो त्यो नबढ्ने भएर सानैमा ठेलिएको
ए सानोमा बेबी चाइल्ड हुँदाखेरि ठेलिदिनु भएको, ठिक गर्नुपर्छ। त्यस्तो त बढ्दैन फेरि।
त्यो त तैँले त्यो नबढ्ने के गर्नु राखेको
अहिले राजकुमार मामालाई पनि भेटाएको थिएँ
कहाँबाट
त्यहाँ, होइन आउँदै गर्दा हामी यता 35 केजी जति चाहिँ होला हौ भान्जा भन्दै हुनुहुन्थ्यो। अरे 35 भनेपछि अब नेपालीहरूले भन्ने त 35 भन्दा 30 जति चाहिँ पुग्छ होला भनेको लगभग त्यत्रै रहेछ क्या सुँगुर मामा। कतिमा चाहिँ मुद्दा मिलाइदिनु हौ? आज ठेलिदिन्छु। अहिले त्यहाँ सुँगुर उठाउन आयो कि,
30मा त कहाँ भन्छ मान्छेले एक मन
अनि त्यहाँबाट
एक मन त
कहाँबाट पुग्छ हौ मामा? एक मन छ हौ यसको।
30 किलो पनि पुग्दैन भन्छ।
छैन नि मामा, यो सुँगुर एक मन भयो भने त म त कान काटिदिन्छु हौ मामा। एक मन मासु पुग्यो भने त। यो धेरै पुग्यो भने राजकुमार मामाले भन्नुहोस् 32 35 चाहिँ पुग्दैन, 32 33 केजी चाहिँ पुग्छ क्या।
32 केजी पुग्दैन होला नि।
लु काट्नु मामा, काटेर मलाई भन्नु न भान्जा हो रहेछ तपाईँले भनेको ठिकै नै रहेछ भन्नुहुन्छ। यो पाकेको मामा पोक्सिएर पाक्दै झर्दो रहेछ। म भाइ कस्तो मिठो
त्यो मिठो बनाएको छ अहिले। ऊ यहाँ छ त भन्नु, माथि हेर न, ऊ माथि हेर न।
आमामा लटरम्मै पो रहेछ त यहाँ त। यो त यसको चाहिँ रक्सी बनाउँदैन मामा?
खै यो तलतिर खोटाङ हेरेर बनाउँछ अरे भन्छ, मैले त्यति बनाएको अमिलो अमिलो भयो।
अमिलो।
के मिलेन क्या, अमिलो अमिलो भयो।
अर्को भोकटेको
के गरौँ मामा, कतिमा लानु त हौ?
झन् भान्जाले मिलाएर लान्छ भनेर मैले त जान्दिनँ होला।
होइन लानु त लाने नि हो मामा। यति बेला हेर्नु सुँगुर फेरि प्रशस्त भए पनि अब मामाले अब एउटा मात्रै छ भन्नु भएर चाहिँ म यहाँ तल सुँगुर उठाउन आएको कि तिनवटा सुँगुर।
मैले यो एउटा मात्रै
अनि अब जे भए पनि दुईपल्टै आउनुपर्छ हामी। अब हाम्रो 17 सिटे हेलिकप्टरमा अट्दैन, त्यो दुईवटा त अट्दैन 17 सिटेमा, ए तिनवटा। अनि यो मामाको एउटा लगिदिन्छु, त्यहाँको एउटा लोड गर्छु, दुईवटा हुन्छ। अनि फेरि अर्को टिपमा आउनै पर्छ होइन, दुई दुईवटा चारवटा लगिदिन्छु भनेर आएको क्या मामा। अब 35 केजी भए पनि हामीले पनि त घिच्नु त पऱ्यो, डक्टर चाङ्ला पनि दिनुपर्छ चिरफार गरेको।
माथि आउँछ
35 केजी ए मामा बुच्चै भयो बुझेँ मैले कि।
बुच्चा हो नि त, छिप्पेको पो त भान्जा, छिप्पिएको हो नि त। फेरि मैले पोहोर यो मङ्सिरमा ल्याएको भान्जा होइन, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिकै भनौँ न अब होइन, अनि 11 महिना
यहाँ नै यसले दाँत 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 टोक्दैछ यसले, यसलाई जुगा परेको छ मामा, जुगा टन्नै छ यसलाई। लु मामा लु 14,000 थाप्नु, अहिले लगिदिइहाल्छु।
होइन। यो त त्यो हड्डी सड्डी खाने पानी भयो। कति केजीको दिएको भन्दा
28 केजी हाम्रो हिसाबमा चाहिँ हेर्नु है, तर होटेलको हिसाबमा हो भने फेरि 470 दिन्छौँ नि हामी होटेललाई त। फेरि यत्रो सुँगुर त होटेलले नै उडाइदिन्छ हाम्रो।
35 केजीको देऊ नि त लैजाऊ।
35 केजी त अनि 35 केजीको दिएर अनि बाउलाई चाहिँ कसले दिन्छ बनाउने मान्छेलाई? हाम्रो 17 सिटी हेलिकप्टरको लगानी लगाएको पैसा पुग्दैन ल, हुँदैन।
एक मन त पुग्छ नि भन्दा
त्यो नहुने कुरा गर्नु हुँदैन कि मामा भान्जामा नराम्रो मात्रै भइन्छ क्या। अब ठिक्क हुन्छ र गर्छ, दिनुहुन्छ भने म 14,000 दिन्छु। अब योभन्दा ठुल्ठुलो सुँगुर मामा जाँतेबाट, तर भुनी सुँगुर हो, खसी बनाएको सुँगुर, डबल आङको सुँगुरहरू हामीहरूले चाहिँ 14,000 कोटा, 14,500 रुपियाँ कोटा पऱ्यो त्यो सुँगुर।
44,000मा यस्तो झाँक झाँक्लेको छौँ। 35-35 केजी पुग्यो त्यो झाँकहरू त। अनि
यो बढ्नु त यो अब बढ्थ्यो कि
होइन होइन 11 महिना भइसक्यो सुँगुर कहाँ बढ्छ, उहाँ टिभी लागेको जस्तो भइसक्यो, उसको अनुहार काचा कुचुक भइसकेको छ मामा। यो बढ्दैन क्या, मासु लाग्ने भनेको सुँगुर 6 महिना 7 महिनामा थाहा पाइहालिन्छ, 6 महिनामा थाहा हुन्छ सुँगुर मासु लाग्ने सुँगुर हो कि होइन भनेर, त्यसले उँभो लाउँछ लाउँदैन भन्ने कुरो।
यो अस्ति दसैँमा छाट्यो क्या भन्छ, मोटो भयो कि अलिक छाट्यो क्या, दसैँमा अलिक हेर्दा भएन, दुईखेर छाट्यो क्या। यो
अब यसको दुधे आन्द्रा भनेको सुकिसक्यो क्या, अब यसले भनेको अब छुरी मात्रै घिच्ने हो, अरू जे घिचाए पनि यो केही पनि हुँदैन, जतिसुकै गरे पनि। ल मामा अहिले 14,000 छ मामा, 14 दुना 28, यो चाहिँ 500ले हिसाब गरेको नि मामा, फेरि 500ले सुन्नु न, 470ले हिसाब गरेर कति हुन्छ?
कति छ भन्छ अनि 28 केजी मात्रै देखेको कि ठ्याक्क भन्छ
राणा होटलले सोध्नु, उसले नि लान्छ 5-6 केजी मासु।
यिनीहरूले।
राणा होटलले लान्छ, त्यही पनि मामालाई सोध्नु उनीहरूलाई होटललाई मासु कस्तो चाहिन्छ, हड्डी बिनाको छाला भर्सक नहोस् बोसो नहोस् भन्छ होटलवालाहरूले।
28 केजी त अति नै भयो भन्छ, छाला त आइहाल्छ नि रातो भयो त्यो त अलिक कम्ती भयो भन्छ, कम्ती भयो, त्यही त
टाउको र खुट्टामा उब्रेर उब्रेर यति तनाव हुन्छ। लु अहिले लगिदिन्छ मामा। हजुर लु पक्रिनु।
कम्ती भयो।
छैन हौ मामा, कस्तो तपाईँ भन्नुहुन्छ, सुँगुर पनि त सुँगुर छ नि त मेरो मामा। अहिले एकैचोटि उठाइन्थेँ क्या म उठ्न कान्छ, अनि फर्सी एउटा मात्र छैन त मामा। होइन लु हेर्नु त सुँगुर हेर्नु न आफै हौ, हेर्नु चाकै चुच्चो न चुच्चो भइगएको छ मामा, अनि फिला मासु छैन। लु पक्रिनु।
25 केजीको त
होइन यसो अब भान्जा फेरि अब मामा भान्जा यसो बाटोमा यसो क्रस हुँदाखेरि चाहिँ आँखा तरातर नगरौँ होइन। अब भान्जा भनेर तपाईँले पनि बोलाउनुहुन्छ मलाई, अब सुँगुर नलगिदिँदाखेरि मामा भन्नु पनि मलाई पनि अप्ठ्यारो, बारिस आउनु भएको छ कि भन्ने हुन्छ।
होइन होइन
यो सुँगुर त नि मामा साँच्ची भनेको, यो सुँगुर भनेको 12,500देखि 13,000मा किन्ने सुँगुर हो। म आफ्नो आफन्तमा परिबन्धमा परियो भने हो यस्तो हुन्छ। हिजो पनि उहाँ कमलपुरबाट निकालेको सुँगुर यत्रो यत्रो सुँगुर 14,000 कोटाले नि मैले निकालेँ दुईवटा। आफ्नो आफन्त चिनजान भएको मान्छे होइन।
32 को देऊ न भन्दा लु लैजाऊ, म केही भन्दिनँ। 32 केजीको दाम
ल मामा लेटाङ नगरपालिकाकोलाई बोलाउनु मान्छेलाई कि मामा, अरूले 480ले बेच्छ मासु, म चाहिँ 500ले बेच्छु। 480ले बेच्नेहरूलाई भने मैले 14,000 दिएको भनेको तपाईँलाई फेरि 12,500 उनीहरूले। विचार गर्नु मेरो मामा। लामो भन्दा पनि डल्लो छ क्या माइजू, सिंहलाङको सुँगुर अब लामो त लामो हुन्छ नि। लु यो आएको लक्ष्मी आज अब कुकुर तिहार पनि हो।
अलि बढाउनु भन्दा त्यो मैले 32 को त मागेँ नि भन्दा भन्दा
लु पक्रिनु। मामाले एकै सर्टमा बोलाउनु भनेर पहिलोचोटि नि म आएको यहाँ फेरि पहिलोचोटि, पछि पनि यसो बानी बनाउनु पर्छ, काबु नबनाउनु नि एकैचोटि मामा।
त्यही त, अनि त्यति चाहिँ देऊ न त,
पक्रिनु ल,
कतिसम्म आउनु भन्नु नि त।
ए पक्रिनु न, म दिन्छु तपाईँलाई, थपिदिन्छु, पक्रिनु ल। अब आइहाल्यो कि यो कुकुर तिहारको दिन अब कुकुर जस्तो भएर बाटो पनि भएन, अब अनुहार पनि कुकुर जस्तै छ मेरो है, अब के गर्नु लु।
भान्जा त के खोजिरहेको भनेर ल त्यो हजारले भन्दा पोसाउँदैन, पोसाउँदैन,
नगर्नु न मामा, मैले पनि त घिच्नु पर्दैन, यो सबै तपाईँले पनि दिएर म चाहिँ मेरो स्टाफलाई कोठा भाडा तिर्नु पर्दैन मामा।
पोसाउँछ पोसाउँछ
हेत मामा पनि तपाईँ चाहिँ गीत नगर्ने।
पोसाउँछ।
लु लु आउनु भाइ, डोरी सोरी ल्याऊ। झन् मेरो मामाकै लगिदिनु पऱ्यो भनेर भन्दैछु उहाँ तल। अब एउटा मात्रै लान्छु अहिले, अहिले लगिदिइहाल्ने माइजू। यो एउटा सुँगुरोलाई के अल्छी बस्नुहुन्छ तपाईँहरू पनि, कि लाउनु 5-7वटा। यो डोरी सोरी निकाल भाइ, लु झाटझुट बान्ने लगिहाल्ने हो। ल फाइनली चमाचम beautiful lovely super hit UK army चाहिँ भन्नु मिलेन पुरै। अब जे होस् ठिकै छ, दुईवटा डोरी चाहिँदैन मेरो भाइ, एउटा मात्रै लैजाऊँ न। ठिक्क ठिक्कको खजना पनि अब मुद्दा मिलाइयो, किनभने अब दुईपल्ट आउनै पर्छ हामी सुँगुर निकाल्नुको लागि होइन। तल तिनवटा छ, यहाँ एउटा 66,000मा किनेको तिनवटा भने यो एउटा गरेर चारवटा हुन्छ। चारवटाले भोलिसम्म लाटागाडा फ्रेस हाउस पुरै झल्ल लल बल्छ है। अहिले पनि लाटागाडा फ्रेस हाउसमा सिर्फ तिनवटा चाहिँ जिउँदो लास बनाइसक्यो भने अब बेलुका पनि पम्चर बनाउनु पर्छ है। अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे लोड गर्ने साथीहरू। ल हाम्रो बुढिया लोककोमा रोटी खाने बुढिया लोककोमा हामी सर्लक्क हाँडी घोप्टे लिनुको लागि आइसकेको छौँ। मङ्गलबारको दिन हाँडी घोप्टे उठाउने भनेको, तर आज सोमबार हो के दिदी? के खिच्नु भएको? खाजा खानुभएको अरे दिदीले पनि। ल अब यतापट्टि टु पिपल छ है। हजुरहरूले साह्रो माया गरिदिनु भएको, मन पराइदिनु भएको। अब भ्लगहरू पनि हेरिदिनु होला है। चमाचम ब्युटिफुल लभली सुपर हिट वनस्पति घिचेको प्योर अर्ग्यानिक माल चाहिँ भोलि मङ्गलबारको दिन लाटागाडा फ्रेस हाउसमा घरलप्पसँगले लडाउने हो। यो आमामा नमस्ते नै भइसकेछ नि यो बुढिया लोक, के भयो यो त एउटा त नमस्ते नै भइसकेछ त फेरि। लो घटेछ है, घटेछ, सानो चाहिँ घटेछ है आमै।
अनि त यहाँ हिजो ज्वरो आएर चारो पनि खोज्नु नसकेर बल्ल बल्ल यहीँतिर खोजेर पकाएर बिहान एक टाइम बेलुका एक टाइम दिन्छु, दिउँसोको दिँदैन नि त, तेल म थुप्रै भयो
यहाँ त पुरा अनि बन्दाने रहेछ नि त है।
लो त्यसो नगरिदिनु, घटो सुँगुर घट्यो भने त हामीलाई पनि घाटा हुन्छ आमै।
दिउँसोको मात्रै होइन त हौ।
ल यसो अन्न पानी चारो पानीहरू चाहिँ दिनु होला आमै। सानो चाहिँ घटो।
ल ल ल
यो कसरी झिक्नु आमै? अब
अन्त हौ
यो ढोका नभएको खोरमा चाहिँ साह्रो अप्ठ्यारो हुन्छ है। म त
म तार काट्ने लिएर आउँछु।
अस्ति पनि ढोका नभएको घरमा नि आमै, कस्तो
मैले भनेको नि बुवालाई ढोका लगाइदिनु हो, ढोका भनेको यो।
ढोका बिनाको त कस्तो यो त अप्ठ्यारो हुँदैन त, हेर्नु त। ल अब अहिले तेरो पालो हो बिर्खे होइन, तँलाई सर्लक्क लाने लाटागाडा फ्रेस हाउसको 17 सिटी हेलिकप्टर लिएर आइसकेको छौँ। यो बोका चाहिँ फेरि कस्तो चलेको हेर न, चलेको यो। यसलाई उता सार्दा यसको अहिले सातो पुत्लो सब जान्छ फेरि, सुँगुर कराउनु थालेपछि बौलिन्छ। यसको चाहिँ मुद्दा मिलाइदिनु भएन यो दुइटाको। नाना यो बालिदिनु बालिदिनु एकपल्ट, यो लाउनु न बाल्नु त। हाम्रो गङ्गा किराँतीले यता घरतिर पुरा लक्ष्मी भित्राउनुको लागि एकदम दम तयार। आमा घरको एउटा लक्ष्मी चाहिँ फेरि यहाँ बसिरहेको रहेछ नि लक्ष्मी। ल साथीहरूले हेर्नुहोस् है, हामीले भन्दा पनि गङ्गा किराँतीले लक्ष्मी मातालाई पुज्नुको लागि सामानहरू सबै रेडी गर्दैछ।
जिन्जरलाई उता राखिदिनु न, जिन्जर भित्र।
आऊ जिन्जी यता आऊ, आऊ मेरो छोरी, आउने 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 ज्ञानी। त्यहाँ अब आमालाई ल पूजा गर्ने, तिमीले अघि पूजा गरिसकेको, अनि आमाले पूजा गर्ने अब ल लक्ष्मी आमालाई गङ्गा किराँतीले रेडी गर्दैछ भने अब म पनि लाटागाडा फ्रेस हाउसतिर रेडी गर्नुपर्ने छ। अब त्यतातिर जाउँ। कहाँबाट यहाँ लाइट जोड्नु भन्दै थिएँ, दिमाग त आइडियाहरू त फेरि यस्तो छिटो आउँछ, म्यानेजमेन्ट फास्ट गरिदिन्छु क्या म। 17 सिटी हेलिकप्टरलाई ब्याक गियर लगाएर होइन, हाम्रो विदुर किराँतीको भटभटेलाई ट्याक्क डबल स्ट्यान्ड लगाएर चाहिँ चमाचम तरिकाले हामीले लाइट जोड्दैछौँ है। ए भटभटे पनि डबल स्ट्यान्ड लगाएर दिमाग लगाइहाल्छु है, दिमाग चाहिँ अब त्यही रहेछ। अब यति गरेपछि पुरै झल्ल बालिसकेपछि त लाटागाडा फ्रेस हाउसमा कसो लक्ष्मी माताहरू आउनुहुन्न त। यी लक्ष्मीहरू छिरेको छिरेको पनि हुन्छ, मासु लिने आएको आएकै है। जे जस्तो भए पनि अब चमाचम तरिकाले यसपालिको 2082को तिहार पनि बाबालाई मनाउने हो साथीहरू है। अब एकछिनमा यो लाइट साइट लगाइसकेपछि म कस्तो बल्छ होइन त्यो पनि देखाउने छु हजुरहरूलाई। बेलुका 5 बजेदेखि बत्ती लाइटहरू जोडेको है। अब लाइटहरू पनि दामी तरिकाले हामीले जोड्यौँ होइन। लाइट साइट जोडिसकेर पनि झल्ल बाली पनि सक्यौँ होइन। लेटाङ बस्ती जबरजस्ती। अब किराँतीको पुत्रोले सोचेपछि चितायो कि बितायो भने जस्तै चमाचम तरिकाले अब सासूको छोरीले पनि रङ्गोली बनाएर पनि यहाँ बाहिर लक्ष्मीलाई welcome गर्दै भने अब यता भित्रपट्टि पनि गङ्गा किराँतीले हाम्रो भगवान माता लक्ष्मी मातालाई पुज्दैछ।
लक्ष्मण किराँतीले पनि मामुलाई छोइरहेको छ, मैले पनि छोइरहेको छु। किनभने यसरी चाहिँ अब एकजनाले पूजा गरेर हामी दुईजना पछाडिपट्टिबाट छोयौँ भने पनि लक्ष्मी माताले आशीर्वाद दिनुहुन्छ। ल साथीहरू, अब हामीले चाहिँ रङ्गोली बाहिरपट्टि पूजा गरेर लक्ष्मी मातालाई welcome गरेर है, अब यता भित्रपट्टि पनि लक्ष्मी माता विराजमान हुनुहुन्छ। लक्ष्मी मातालाई पनि गङ्गा किराँतीले चमाचम तरिकाले धुपबाती बाल्दैछ है। जेस ज्ञानी बुद्धिमानी छ गङ्गा किराँती, जे भए पनि नेवार्नी हो, सासूको छोरी। यता अब हाम्रो गल्लालाई पनि अब धन राख्ने ठाउँ हो भनेर चाहिँ उसले पूजाआजा गरेर कहिले तपाईँहरूको यो गल्ला खाली नहोस् भन्दैछ है। अब फेरि यता पूजाआजा गरेर घरतिर पनि जानुपर्ने फेरि पूजा गर्नुको लागि। अब बाहिर रङ्गोली पनि चमाचम है, अब बत्तीहरू साथीहरू पुरै तयार हुँदैछ है लक्ष्मी मातालाई पुज्ने। हामीले पसलमा पनि लक्ष्मी मातालाई पुजिसकेर अहिले चाहिँ हामी आफ्नो घरमा पुज्नुको लागि पनि रेडी सबै बनाइरहेको छौँ साथीहरू है।
लक्षण बेटा लाइटर ल्याऊ। यतिकै भए हुन्छ ल, अझै अझै बाक्लो पानी नलाइकन भइरहेको छ यति हो, ठिक्कै भएछ। ल दामी भयो टिका साथीहरू।
र अब चाहिँ हामी लक्ष्मी पूजा, ला लक्ष्मीहरू आउँदैछ भर्खर, हामी यहाँ लक्ष्मी पुज्दैछौँ भर्खर। ल्या एक दुई घर खेरेर आऊ ल, हामी भर्खर पुज्दैछौँ ल। आमामा थसुली ग्याङ, अब यो थसुली ग्याङहरू पो आएछ त हौ, बिचराहरू पुजिसकेको छैन।
यताबाट यताबाट।
ए कता, ए हाम्रो गङ्गा किराँतीले बनाएको रङ्गोली बबाल छ कि छैन साथीहरू? आमालाई पनि बोलाउ त,
आमा के भन्छ यसलाई?
ल आउनु आमा आउनु।
ल अलिकति आउने।
ढोका पनि पुरै खोल्नु पर्यो। आज भनेको चाहिँ लक्ष्मी पूजा होइन, लक्ष्मीले जहिले पनि बास गरून् होइन, दुःख कष्ट हरण गरून् अनि आर्थिक आर्जन भइरहौँ भनेर चाहिँ, भइरहोस् भनेर चाहिँ अब लक्ष्मी मातालाई हामीले आज पूजा गरेर लक्ष्मी माता चाहिँ आज हाम्रो घर घरमा पाल्नुहुन्छ, आउनुहुन्छ है। त्यसको लागि चाहिँ हामीले लक्ष्मी मातालाई welcome गर्नुको लागि चाहिँ यो पूजा गर्दै गरेको ठ्याक्क गेट अगाडि। अब यतापट्टि पनि गेटै हाम्रो भने अब यो पुरा फर्किने गेट हो, उता पश्चिमपट्टि पनि छ, पश्चिमपट्टि दुईपट्टि नै गर्नुपर्ने होला। लक्ष्मी पुज्दै गरेको हामीले है,
यो त घरको छोरा मान्छेले पुज्छ छोरी मान्छेले
छोरी मान्छेले नि पुज्ने होला नि हौ, छोरा मान्छेले कहाँ पुज्ने हो?
थाहा छैन मलाई।
छोरी मान्छे हो नि।
छोरी मान्छेले हो।
मलाई चाहिँ आउँदैन अब यस्तो दसैँ।
छोरा मान्छेले कमाउने, बाहिर कमाउने, छोरी मान्छेले जमाउने, त्यही भएर चाहिँ लक्ष्मी माताको रूप पनि भन्छ नि त। तिमीले चाहिँ जमाउने हो, हिजो मैले कमाएको उडाउने हिजो, आजदेखि जमाउने फेरि। ल हिँड ल, अब भित्र पुज्ने, बाहिर हामी लक्ष्मीलाई अब आउनु है भनेर हामीले लक्ष्मी मातालाई बाटो खोलिदिइसकेको छौँ भने अब हामी भित्र फेरि अब यहाँ चाहिँ स्ट्यान्डमा राख्नुपर्छ क्यामेरा होइन
बाबा जिन्दालाई देखाइदिनु न।
हो। अर्को लक्ष्मी माता फेरि यहाँनिर छ। हेलो, तिमी चुदुर बुदुर गर्छौ नि, त्यही भएर तिमीलाई त्यहाँ राखेको ल, एकछिन मात्रै बेटा।
भगवान्लाई गर्नु।
सुरुमा पुज्नु होइन गणेश भगवान्लाई। ल गणेश भगवान् यहाँ हुनुहुन्छ, विराजमान हुनुभएको हुन्छ।
मैले पनि
यहाँ पनि पहिले सुरुमा पूजा गर्दा चाहिँ गणेश भगवान्लाई पूजा गर्नु पर्यो नि। गणेश भगवान्लाई पूजा गर्नुपर्छ सुरुमा पूजा गर्दा, अनि त्यहाँदेखि अरू भगवान्हरूलाई, अरू देवी देवताहरूलाई। अब के लगाइदिनु गङ्गा? फलफुल त चढाइसकेको छौ तिमीले होइन? ले खिर खुवाइदियो गणेश भगवान्लाई।
खिरहरू पनि चढाइदिनु ल्याउनु पछि म ल्याइदिउँ।
यहाँ चाहिँ गणेश भगवान्लाई खिर, मेन गणेश। अनि अरू भगवान्ले खानुहुन्न होला नि त खिर, चढाउनु चढाउनु।
कहाँ राख्नु भयो? अब लप्सन किराँतीको पालो। ज्ञानी हुने, बुद्धिमानी हुने।
अब के भन्नु र, गङ्गा किराँती गङ्गा माताले सबै सिकाउँदैछ आफ्नो छोरालाई पनि मलाई पनि। अब मलाई चाहिँ साथीहरू त्यति आउँदैन होइन,
मलाई नि आउँदैन।
तर
दुईटा हातले यसो छुएर अनि निहुरेर के ठाडो गर्छ।
राईको घरमा पनि नेवारै बनाइदिने।
मम्मीलाई नेवार, बाबालाई राई, बाबा
जिन्जर किराँतीलाई चकचक गर्छ र चाहिँ जिन्जर किराँतीलाई त्यसरी त्यहाँ राखेको हामीले अघि ऊ पर राखिदियौँ। अहिले
दिइहाल्यो होला।
गङ्गा किराँती ज्ञानी बुद्धिमानी लक्ष्मी माता जस्तै छौ, लक्ष्मी माता जस्तै भएर अब आफ्नो श्रीमानको सेवा गर्नु।
ल है।
केटाकेटीलाई लगाइदिनु तपाईँलाई।
टिका पनि अडिएन क्या हौ मेरो त
नौले क्या नौले
जिन्जरले हेर्नु न,
नौले चाहिँ आमामा त्यही त अनि कस्तो अप्ठ्यारो तरिकाले लगाइदिएको होला भन्दैछु क्या म,
नङले पो
माया गर्दैन रहेछ भन्दैछु क्या।
भाग्यमान टिका लगाइदिनु केटाकेटीलाई,
ए आउसी बाटो गाई तिहारो भैलो।
टिका लगाइदिनु कन्या केटीहरूलाई।
ल अब चाहिँ हामी कन्या केटीहरूलाई पहिलो भैलो टोली पनि हो यिनीहरू होइन। अनि प्लस अब हामीले लक्ष्मी मातालाई पनि पुजिसकेर चाहिँ अब यहाँ हाम्रो सानो सानो लक्ष्मीहरू पनि हाम्रो घर आँगनमा देउसी खेल्नु मुन्टिसक्नु भएको छ।
नलाउँदा हुन्छ, आउँदा हुन्छ,
उहाँहरूलाई पनि अब लक्ष्मी माता उहाँहरू पनि ठुलो लक्ष्मी माता उहाँ चाहिँ एकदम गम्बुटेनी खसुली छोरी ज्ञानी हुने, बुद्धिमानी हुने, धेरै पढ्ने बाबा। अब विवेक बाबा भन्दा अझै अल्गो हुनु पर्यो, ज्याङ्गो हुनु पर्यो। अब हाम्रो यो सिद्धार्थ लाइनको टप मोडल चाहिँ नभनौँ, धेरै पढ्ने टप विद्यार्थी हुनु। ल ल ज्ञानी हुनु। ल अब अर्को मिनी थसुली पनि आइदियो।
यता यता लु सबैजनालाई त लाउनु, ठुली यता होला।
ल ए लु अब यता नानी तिमी आऊ छोरी छोरी।
लाउनु नलाउनु न,
ए लाउँदैन त्यो जिरी लाउँदैन।
लाउनु हुन्न बिर्सेको।
ल ल भान्जी पनि ज्ञानी हुने, बुद्धिमानी हुनु, धेरै पढ्नु, इमान्दार हुनु।
जिरेको जिग्री
बसाएर चाहिँ लाउनु पर्छ होला। अब
हुन्छ हुन्छ, ए उठेर पनि हुन्छ। अब लक्ष्मी माताहरू हो कि यिनीहरू पनि हुन्छ। लक्ष्मी माताले अब हामीलाई त्यस्तो केही पनि भन्नुहुन्न क्या। ल अब अर्को सानो भान्जी, आमामामामा भान्जी पनि भान्जी नै हुनुहुन्छ। ल हाम्रो सानो भान्जी पनि ज्ञानी हुनु, बुद्धिमानी हुनु, इमान्दार हुनु, बाबा आमाले भनेको मान्नु।
के हो यार।
हस् ल आमा थसुलीको बहिनी फेरि यो चाहिँ पिच्चु, यो चाहिँ फेरि सिङ्गल आँगो, यता थसुली डबल आँगो, फेरि सिङ्गल आँगो। ल आमा यसको फेरि मान्छे हेर्दा यस्तो भए पनि यसको पनि नाकमा झिङ्गा अडिँदैन ऊ गएर म माथिबाट घरिघरि हेर्छु, उसको साथीहरूसँग रिसाएपछि पुरा ठस्केर हिँड्छ। त्यस्तो नहुनु, साथीसँग मिल्नु, ज्ञानी हुनु। ल मेरो छोरी, ल आमामामा।
लु यो ठुलीलाई ठुलीलाई ठुलीलाई
ल अब पहिलो लक्ष्मी मातालाई ठुलो डम्बु थसुलीलाई सिर्फ 20 रुपियाँ मेरो छोरीलाई। लु ज्ञानी हुनु। ल लु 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 ताली तालीले स्वागत। अब सेकेन्ड भान्जीलाई पनि यहाँ 10 रुपियाँले स्वागत। ज्ञानी। ल अर्को, अब अर्को नानी खै, अर्को सानो भान्जी खै, फुल चाहिँ खै अलिकति लगाइदेऊ नि यहाँ फुल।
ठुली
ल मेरो सानो भान्जी ज्ञानी भान्जी र पिच्चु भान्जी। अब अर्को मेरो बहिनी, ए लु आमै थसुली टु लु यसलाई त होइन, यसलाई त पैसा मात्रै होला ल, यसलाई चाहिँ पैसा मात्रै लु, यो त बहिनी हो यो चाहिँ।
यहाँ फोनले एकछिन पैसा यो फलफुल टिपेर खाँदै गर त नानी, एक एकवटा टिपेर खाऊ त।
लो लो खाऊ,
लु फलफुल खाऊ। अब रोटी सोटी छैन हेर केटी हो होइन, लक्ष्मी हो।
रोटी भोलि पोल्ला
भोलि रोटी पोल्ने अन्तदेखि घिचौँला ल। अब लक्ष्मी माताको पनि ह्याप्पी बर्थडे हामीले फिनिस गरिदिइसक्यौँ है।
भोलि।
हजुरहरूले कसरी लक्ष्मी मातालाई अब ह्याप्पी बर्थडे गर्दै हुनुहुन्छ होइन, इन्जोय गर्नु होला, रमाउनु होला। हामीले जानेको सकेको चाहिँ गऱ्यौँ। हाम्रो सानो सानो नानीहरूलाई पनि टिकी सिकी लाएर पनि अब के भन्छ अनलाइन कि पञ्चायन के पो भन्छ हौ, टिका welcome गरिसक्यौँ होइन। अब हाम्रो नानीहरू खाजासाजा खाँदै हुनुहुन्छ लक्ष्मी माताहरू। अब हामी चाहिँ फेरि लप्सन किराँती हाउसतिर जानु पर्यो भित्र ल, क्यामेरा गर्दै
लो लो जाउँ क्यामेरा।
ए भैलेनी आछु ए नमरी डाँठे आहै घर दलानमा ए बयसी सालमा आहै भैलेनी आएको ए दिदी र बहिनी ए चाडको बेला आहै रमाइलो गर्न आहै भनेर आएको ए नौकुने अगान ए माइती राजाको ए चारकुने अगान ए छिमेकीमा र ए रमाइलो गर ए लक्ष्मी पूजा आहै रमाइलो गर्दै ए घरमा पूजा ए गरेको हुँदा ए अहिले त हामी ए दिदी बहिनी ए छोरी चेली जाउँ है भनी ए रमाइलो गर्दै ए आउँदामा फेरि आहै यो बेला भयो ए झिलिमिली झुल्ला ए दिदी बहिनी ए छोरी चेली ए मागेसम्म ए त्यो मिल्दो होला हजुरको ए नामैमा सुन्दा ए मुखिया बाको ए नामै सुन्दा ए हजुर आमा ए बोलीमा
खेल्न जानु पर
जानु तपाईँ पनि।
सुन्दा
अलिक धेरै जना आउँछ।
भैली खेल्न आएको मान्छे यस्तै हो।
लेखबाट झरुला नि सिसामै झरुला गुराँसैको फुल टिपी ओ माया लगाउला। लेखबाट झरिन्छ नि सिसामै झरिन्छ। भैली बन आहै भैलेनी बहिनी आहै राम्रोसँग आहै रमाइलो गर आहै बाँसकाठी तिम्रो आहै बाँसेकै छु र आहै भएसी सालमा आहै यसै
भैली राम,
ए यसैमाथि
भैली राम,
ए बयसी सालको
भैली राम,
दुर्गा माताले
भैली राम,
ए आशीर्वाद दिउन्।
भैली राम,
ए सुब्बे पापे
भैली राम,
ए चारकुटे सुँगर ए चारखुट्टे हुँदा
भैली राम, भैली राम,
ए सुबास दिउन्।
भैली राम,
ए हजुरलाई ए राम्रै होउन्।
भैली राम, भैली राम,
ए सुँगुर दिँदा
भैली राम,
ए स्वर्ग जस्तो ए भुइँमा जाउन्।
भैली राम, भैली राम,
ए राँगामा दिँदा ए डाइगन जस्तो ए डाइगन फुल
भैली राम, भैली राम,
ए फुलीमा रहउन्।
भैली राम,
ए बयसी सालको ए भैलेले दिएको ए आशीर्वाद
भैली राम, भैली राम, भैली राम,
ए लाग्यो भन्ने ए सुन्ने पाउन्।
भैली राम, भैली राम,
ए त्यसमाथि फेरि ए 17 सिते
भैली राम, भैली राम,
उडेर आउन्।
भैली राम,
हामीहरू
भैली राम,
यात्रा गर्दै ए पोखरा जुम्ला ए पुग्नु पाउन्।
भैली राम, भैली राम, भैली राम,
ए कहिले पनि ए नभएको भन्दा ए अपत्य हुँदा ए पत्य हुँदै ए नभएको हुँदा ए अहिले त आए ए देखाइ हुन्छ।
भैली राम, भैली राम, भैली राम, भैली राम, भैली राम, भैली राम, भैली राम,
ए हामीहरू ए त्यसमाथि जान्छौँ
भैली राम, भैली राम,
हामीहरूलाई ए यार
भैलेनी, भैलेनी,
माइजू आउँछ।
ल साथीहरू, अब आशा छ आजको भ्लग पनि हजुरहरूले रमाइलोसँगले हेरिदिनुहुन्छ भन्ने है। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव दिनु होला। देश विदेशमा रहनुभएका, यत्र तत्र छरिएर रहनुभएका नेपाली साथीभाइहरूलाई सम्पूर्णलाई ह्याप्पी तिहार भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम, happy Tihar.